म कृषि तथा वन विज्ञान विश्वविद्यालयमा योभन्दा पहिला अनुसन्धान प्रसार निर्देशक पनि थिएँ र अहिले इकोनोमिक्स डिपार्टमेन्टको हेड पनि छु। र हामीले कृषि व्यवसायको दिगो रूपमा, कृषि व्यवसाय किन दिगो रूपमा गएको छैन र त्यसलाई दिगो बनाउनलाई के गर्न सकिन्छ भन्ने कुराहरू, उत्पादन सँगसँगै उत्पादनका लागतहरू र त्यसको बजार व्यवस्थापन र वित्तीय योजना पनि महत्त्वपूर्ण हुने गर्दछ। त्यसैमा म आज अलिकति फोकस गर्छु। मोडमा गएँ। अब पहिलो मैले सुरुमा एउटा यो गोलभेडा 2 रुपियाँ केजी भन्ने देख्नु भएको छ होइन? आशा दोस्रो स्लाइड।
हजुर, आइरहेको छ सर।
मैले यो आजभन्दा लगभग 7-8 वर्षको, 7 वर्ष अगाडिको कुरा हो। यो गोलभेडा 2 रुपियाँ किलोमा पनि बिक्री भएन भनेर सुनसरीमा एउटा कान्तिपुरमा लेख निस्किएको थियो। यसमा चाहिँ दशौं वर्षको सबैभन्दा सस्तो गोलभेडा भन्ने कुरा थियो र भारतबाट चाहिँ गोलभेडा टमाटर भित्री भएर किसानलाई मर्का परेको भनिन्छ। यो सुनसरीको मैले किन देखाउँदैछु भने सुनसरीमा रिजल्तासी भन्ने एउटा टमाटर प्लस अरू अचारहरू प्रोसेसिङ गर्ने तपाईँहरूले सुन्नुभयो होला। डाबरसँग ड्युकसँग मिलेर उनीहरूले प्रोसेसिङ प्लान्टहरू इस्टाब्लिस गरेका थिए। त्यसपछि किसानहरूसँग उनीहरूले एग्रिमेन्ट गरेपछि टमाटर चाहिँ मिनिमम प्राइसमा, सपोर्ट प्राइसमा एग्रिमेन्ट भयो र किसानहरूले सुरु सुरुमा चाहिँ त्यही रिजाल तासीमै सप्लाई गर्न थाले। त्यसपछि केही समयपछि बाहिर प्राइस बढी आएपछि बाहिर बेच्ने र भोल्युम पुग्न छोडेपछि रिजाल तासीले त्यहाँका किसानहरूको टमाटर लिन छोड्यो र वर्षको 20,000 मेट्रिक टन टमाटरको लेदो भाइ कलकत्ता हुँदै चाइनाबाट उसले अहिले इम्पोर्ट गर्छ। र त्यही अन्तरमा अहिले त्यहाँ रिजाल तासी त्यत्रो इन्डस्ट्री हुँदा पनि किसानले इन्डियाको प्राइस फलुसले गर्दा 2 रुपियाँ किलोमा पनि टमाटर बिक्री भएन भन्ने एउटा चाहिँ आएको छ। यसको लागत कस्तो होला भन्ने पनि महत्त्वपूर्ण छ। एटलिस्ट टमाटर खेती गर्दा साना किसान र मझौलो किसानको कुरा गर्दा लगभग 12-15 रुपियाँ प्रति किलो चाहिँ आफ्नो अपर्च्युनिटी कस्ट बाहेक पनि खर्च लाग्छ। र एउटा मैले उदाहरण यो दिएँ। दोस्रो देब्रेतिर देखिएको छ, मैले यहाँ काउली प्लास्टिकमा प्याक गरेको देखेको छ। यो दामनमा बर्खाको समयमा धेरै काउली उत्पादन भइसकेपछि डिमान्ड, अब हाम्रो कृषिजन्य वस्तुहरूको डिमान्ड फिक्स हुन्छ। हामीले अब सस्तो पायो भनेर धेरै खान सक्दैनौँ नि त, हाम्रो खाने त एउटा लिमिट छ। त्यसले गर्दा धेरै उत्पादन भएपछि इनइलास्टिक डिमान्ड भएको कारणले गर्दा आजभन्दा 5-6 वर्ष अगाडि दामनमा बेमौसमी, तराईको बेमौसमी काउली पनि 5 रुपियाँ पनि बिक्री नभएर किसानले चाहिँ प्लास्टिकमा 5 किलो, 10 किलो, 3 किलो प्लास्टिकमा चाहिँ राखेर चाहिँ बाटोमा चाहिँ ल तपाईँहरू लिएर जानुहोस् भनेर फ्रीमा, 5 रुपियाँ बेच्नुभन्दा बरु फ्रीमा दिने भनेर त्यसरी दिएको पनि उदाहरण छ। यस्ता उदाहरणले गर्दा के छ भने हाम्रो एउटा माग कस्तो छ हामीलाई थाहा छैन, हामी आफै तरिकाले उत्पादन गर्छौँ र हाम्रो बजार, हाम्रो लागतको विश्लेषण पनि गर्दैनौँ। त्यसले गर्दा किसानहरू बारम्बार मर्कामा परेको देखिन्छ। त्यसले गर्दा यसलाई कसरी जान सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। र अब व्यवसायको कुरा गर्दा अब हामीले सबैभन्दा पहिलो कृषि व्यवसायलाई राम्रोसँग सञ्चालन गर्नको लागि, व्यावसायिक मुखी बनाउनको लागि सहभागीमूलक बजार प्रणालीको विकास गर्नुपर्छ भन्ने कुराहरू बारम्बार कुरा गर्छौँ। सहभागीमूलक र पार्टिसिपेटरी मार्केट सिस्टम डेभलपमेन्टको कुरा गर्दा, दिगो प्रभावमा कुरा गर्दा एउटा सिस्टमेटिक थिङ्किङ, सोचाइ सिस्टमेटिक हुनु पर्यो भन्ने कुरा छ। सहभागी एउटा राइट पिपुल सहभागी हुनु पर्यो र सहजीकरण चाहिँ राइट वेबाट गर्नु पर्यो भन्ने कुरा छ। तिनवटा कुरामा हामीले सबलीकरण गर्न सक्यौँ भने कृषिको व्यावसायिक योजना पनि राम्रो हुने र बजारलाई पनि राम्रोसँग टेवा पुर्याउने र किसानको पनि आर्थिक अवस्थामा यसले महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने कुरा लाग्छ। अब हामीले सहभागिताको कुरा गरेँ। सहभागिता अब हामीले कृषकहरूको वर्गीकरण पनि गर्नुपर्नेछ। अब जस्तै अब हाम्रो स्पेसिफिकेसनमा जानुपर्ने पनि अवस्था छ कति कुराहरू भने, कति कुराहरू इन्टिग्रेटेड एप्रोचमा चाहिँ प्रडक्सन गर्नुपर्ने छ। जुन हाई भ्यालु कमोडिटी छन् त्यसले बढी भ्यालु दिन्छ, त्यसलाई मोर स्पेसिफाइज गरेर एउटै कमोडिटी उत्पादन गर्न सक्नु पर्यो र तपाईँको अरू क्रपहरूलाई चाहिँ इन्टिग्रेटेड एप्रोचमा जानु पर्यो र किसानको वर्गीकरण कुरा छ। र सहभागीमा पनि हामीले यदि मूल्य श्रृङ्खलाको कुरा गरौँ, बजार व्यवस्थापन कुरा गऱ्यौँ र व्यावसायिक योजना कुरा गऱ्यौँ भने सहभागी चाहिँ पार्टिसिपेसन चाहिँ राइट पिपुल हुनुपर्छ है भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अब कसैले अब म गर्दिनँ भन्यो भने त्यसलाई चाहिँ जबरजस्ती गर्नु भएन, राइट पिपुल हुनु, राइट पिपुल हाम्रो व्यवसायमा कृषिमा पनि राइट पिपुल हुनु पर्यो भन्ने कुरा एउटा हो। पार्टिसिपेसन राइट पिपुल हुनु पर्यो।
अनि सिस्टमेटिक थिङ्किङ भनेको अब हामीले अब सबै गरेर गएर सिस्टमेटिक एप्रोचमा त राइट भिजन हुनु पर्यो, हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ एकदम भिजनरी प्लानमा अगाडि बढ्नु पर्यो भन्ने दोस्रो कुरा छ। र तेस्रो सहजकर्ता, तपाईँहरू अहिले कृषिको विभिन्न अफिसरको रूपमा पनि काम गर्ने पनि पार्टिसिपेट हुनुपर्छ। सहजीकरण भनेको चाहिँ सबै अब माथि लगेर दिने होइन, माछा मार्न सिकाउनु पर्यो भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो भएर राइट इफोर्ट हुनु पर्यो, जति आवश्यक पर्छ त्यो इफोर्ट मात्रै दियो भने त्यसले चाहिँ दिगो रूपमा चाहिँ काम गर्छ भन्ने कुरा हो। त्यही भएर राइट पिपुल, राइट भिजन र राइट इफोर्ट भयो भने हाम्रो व्यावसायिक योजना चाहिँ दिगो रूपमा अगाडि बढ्छ र त्यसले हाम्रो जीविकोपार्जनमा पनि सहयोग गर्छ भन्ने मलाई लाग्छ। र हामीले भन्छौँ जहिले पनि हाम्रो व्यवसाय सुरु गर्दा चाहिँ हामीले दिगो रूपमा लङ टर्म हेर्नुपर्छ। A journey of 1000 mile begin with a single step भन्छौँ हामीले। हामीले अब 1000 माइल हेर्नु छ भने पहिलो स्टेपले चाहिँ त्यसले डिटर्माइन गर्छ। तपाईँले कुनै पनि व्यवसाय सञ्चालन गर्नुहुन्छ, कृषिकै रिलेटेड व्यवसाय विभिन्न सब सेक्टर गर्नुहुन्छ भने तपाईँले के छनौट गर्नुहुन्छ त्यसले चाहिँ तपाईँको दीर्घकालीन असर गर्छ। त्यही भएर राइट वेबाट तपाईँले डिसाइड गर्नु पर्यो भन्ने कुरा मैले अहिले गरेँ। अब तपाईँको प्रायः जसो हाम्रो कृषिको बजार उत्पादन हेऱ्यो भने आइसबर्ग प्रिन्सिपल जस्तो छ, 10% मात्रै भिजिबल छ, 90% इन्भिजिबल छ। र हाम्रो योजना निर्माण गर्दा 90% इन्भिजिबल पार्टलाई कसरी भिजिबल बनाउने भन्ने कुरामा चाहिँ हामीले सोच्नुपर्छ भन्ने कुरा लाग्छ। यो पनि महत्त्वपूर्ण छ, एउटा टिप्सको रूपमा मैले कुरा गरेँ अहिले। र अब अहिले म अलिकति बिजनेस डेभलपमेन्टमा चाहिँ पहिलो भनेको सब सेक्टर, उपक्षेत्रहरू कसरी छनौट गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। हामी सबै बालीहरू लगाउँछौँ अनि हामी चाहिँ रिस्क एभर्स छौँ, हामी चाहिँ जोखिमलाई चाहिँ न्यूनीकरण गर्नुको लागि सबै बाली लगाउने, एउटा बाली राम्रो भएन भने अलिअलि अर्को आउँछ, खानाको लागि पनि निर्भरमुखी हुने भएर त्यसले चाहिँ दिगो रूपमा ध्यान, त्यसले गर्दा हामीले चाहिँ बजारले माग गरेको र उत्पादन दिगो रूपमा उत्पादन गर्न सक्ने, कम लागतमा उत्पादन गर्न सक्ने र धेरै उत्पादन गर्न सक्ने र त्यसले मूल्य पनि राम्रो दिने र आम्दानी पनि बढाउन खालको बालीहरू छनौट गर्नुपर्ने देखिन्छ। त्यसले गर्दा बिजनेस डेभलपमेन्टमा, बिजनेस प्लानमा चाहिँ सब सेक्टर एनालाइसिस चाहिँ महत्त्वपूर्ण हुन्छ, उपक्षेत्र विश्लेषणको कुराहरू। अब त्यसमा पहिलो चाहिँ मैले धेरै चरणहरूलाई, हामीसँग टाइम पनि थोरै छ, यो तपाईँको लगभग 10-15 दिनको एउटा प्याकेज ट्रेनिङ जस्तै यो लङ टर्म ट्रेनिङ हो। यसमा जस्तो मैले जस्तै ब्रेनलाई अलि स्टोमिङको तरिकाले मात्रै अहिले कुरा गर्दैछु। पहिलो चरणको सहक्षेत्र छनौट त गरिसकेपछि सहक्षेत्रको विश्लेषण पनि गर्नु पर्यो, कुन कुन उपक्षेत्रहरू, अब जस्तै तपाईँको कृषिभित्र पनि तरकारी खेती गर्ने हो कि पशुपालन पनि कृषि जन्यभित्र नै पर्छ गर्ने हो कि माछा गर्ने हो कि अर्थात् खाद्यान्न बाली गर्ने हो कि कुन गर्ने हो। खाद्य अब तरकारीमा पनि विभिन्न तरकारीहरू छन्, काउली, बन्दा, विभिन्न बेमौसमी मौसमी, त्यसमा पनि कुन गर्ने हो भनेर सहक्षेत्रको विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसपछि छनौट गरिएको सहक्षेत्रको बाधा अडचनहरू र अवसरहरू के छ, त्यसका समस्याहरू के छन् र त्यसको त्यो अवसर के छ त, त्यसको पनि उत्पादन र बजारमा त्यसलाई पनि तेस्रो चरणमा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसपछि व्यावसायिक सेवाहरूको पहिचान, साधनको पहिचान गर्नुपर्ने पनि हुन्छ, आइडेन्टिफिकेसन बिजनेस सर्भिस, त्यो वस्तुलाई उत्पादन गरेर बजारीकरण गर्दा कस्तो कस्तो व्यावसायिक सेवाहरू छन् र त्यसलाई कसरी क्याप्चर गर्न सकिन्छ भन्ने कुरा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि व्यावसायिक सेवाको छनौट, व्यावसायिक समाधानको छनौट, समाधानको व्यावसायिक सेवाहरूको छनौट चाहिँ कसरी गर्ने त्यो पनि महत्त्वपूर्ण हुन्छ। अहिले म तिनवटा सर्भिसहरू छन् त्यसमा थोरै कुरा गरौँला। छनौट गरेको सेवाको लेखाजोखा र समाधानको विश्लेषण, लेखाजोखा, लागत, आम्दानी, नाफा, त्यसपछि दिगोपन, त्यसको विश्लेषण पनि गर्नुपर्ने छ। त्यसपछि सहजकर्ताको पहिचान र तिनीहरूको मोबिलाइजेसन, यो चाहिँ दोस्रो पार्ट हो। यसरी हामीले गर्न सक्छौँ। र यस पद्धति प्रयोग गर्दा निम्न केही लाभहरू पनि हुन सक्छन्। एउटा बढीभन्दा बढी साना उद्यमी कृषकहरूलाई आवश्यकतालाई सम्बोधन गर्न सकिन्छ। साना किसानहरूसँग तपाईँको अहिले हाम्रो नेपालको कृषि हेऱ्यो भने इन्डिभिजुअल उत्पादन र इन्डिभिजुअल मार्केटिङ छ। यदि साना किसान छ भने इन्डिभिजुअल उत्पादन गर्ने, सेवा र प्रविधिहरू चाहिँ सामूहिक रूपमा चाहिँ प्रदान गर्ने र बजारीकरण पनि सामूहिक रूपमा गर्न सक्यो भने त्यसले कस्ट घटाउँछ र दिगो रूपमा चाहिँ मार्केट डेभलप गर्न सकिन्छ भनेर इन्डिभिजुअल प्रोडक्सन र कलेक्टिभ मार्केटिङ एप्रोचमा नि भयो भने साना किसानलाई पनि समेटेर जान सकिन्छ भन्ने कुरा हो यसमा। जसमा बढीभन्दा बढी दुर्गम क्षेत्रका साना उद्यमीहरूलाई पनि जोड्न सकिन्छ। अहिले दुर्गमका उत्पादनहरू पनि हाम्रो रुरल टु अर्बान लिङ्केजको आधारमा डेभलप हुँदै गएका छन्, त्यसलाई पनि हामीले जोड्न सक्छौँ दुर्गम क्षेत्रका उद्यमीहरूलाई। यसमा अन्तर्निहित सेवा, इम्बेडेड सर्भिस चाहिँ महत्त्वपूर्ण हुन्छ। इम्बेडेड सर्भिस तपाईँ जस्तै कुनै तरकारीको बिउ किन्न जानुभयो भने एग्रोभेटमा बिउको पैसा तिर्नुहुन्छ, तर यो बिउ कसरी लगाउने, कति दूरीमा लगाउने, कहिले लगाउने, उत्पादन कस्तो हुन्छ भनेर त्यो पैसा त लिँदैन एग्रोभेटले। त्यो टाइपको सर्भिस भनेको अन्तर्निहित सेवा हो, इनबेडेड सर्भिस। त्यसको पहिचान र प्रशोधन गरिन्छ र जसले विशेष सामग्री आपूर्ति पात्रहरूसँग राम्रो सम्बन्ध, एउटा होरिजेन्टल र भर्टिकल लिङ्केजमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। र बढ्दो सहक्षेत्रको समस्याको समाधान र सेवाहरूको यो केन्द्रित रहन्छ, जसले गर्दा साना उद्यमीको आय वृद्धि गर्न पनि सहयोग गर्छ। अनि उपक्षेत्र छनौट गर्न सक्यो भने अब उपक्षेत्र छनौटमा साना उद्यमीहरू आय तथा रोजगार वृद्धि गर्नको लागि सहक्षेत्रको छनौट ठुलो भूमिका छ। अहिले मैले कुरा गरेँ विभिन्न सहक्षेत्र, हाम्रो कृषिमा हेर्ने भने कृषिजन्य उत्पादन वस्तुहरूको लागि सहक्षेत्र भन्ने गरिन्छ। सहक्षेत्रको आधारको माध्यमबाट आकर्षित म्याट्रिक्स, एट्र्याक्सन म्याट्रिक्सबाट पनि गर्न सकिन्छ, त्यसको छनौट ऱ्याङ्किङ गर्न सकिन्छ, त्यसलाई टुल प्रयोग गरेर पनि उपयुक्त हुन्छ। अर्थात् धेरै सहक्षेत्रमा कम न्यारो डाउन पनि गर्न सकिन्छ हामीले। जस्तै धेरै वस्तुहरू उत्पादन गर्ने प्रोभाबिलिटी छ भने हामीसँग त्यसलाई चाहिँ बढी नाफा हुन सक्ने, धेरै किसानहरू जोड्न सक्ने, दिगो हुने, कसरी त्यसलाई चाहिँ न्यारो डाउन गर्ने त्यो पनि महत्त्वपूर्ण हुन्छ। सहक्षेत्र छनौट गर्ने प्रक्रिया अहिले मैले कुरा गरेँ। पहिला विभिन्न व्यावसायिक पात्रहरूबाट प्राप्त सूचनाको आधारमा क्षेत्रहरू सूची तयार गर्ने के के छ, जस्तै तपाईँको तरकारी नै गर्नुहुन्छ भने मौसम अनुसार कुन कुन तरकारी चाहिँ बजारमा माग बढी छ, त्यसको उत्पादन लागत कममा उत्पादन गर्न सकिन्छ, प्रविधिहरूको आवश्यक त्यस कस्तो छ र त्यसको सेवा कतिको छ त्यसलाई पनि हेर्न सकिन्छ। सूचीको सबै क्षेत्रहरूमध्ये मुख्य मुख्य क्षेत्रहरू छनौट गर्ने, त्यसबाट पहिला लिस्ट आउट गर्ने, त्यसपछि मुख्य मुख्य क्षेत्रहरू छनौट गर्ने, सूची तयार गर्ने र छनौट गरेको क्षेत्रमध्येको क्षेत्रको सूची तयार गर्ने, त्यसपछि त्यसलाई न्यारो डाउन गर्दै जाने र आधारहरू तयार गर्ने र ऱ्याङ्किङ गरेर गर्न सकिन्छ भन्ने कुरा गरेँ मैले। त्यसो हामी किसानहरू सबै लगाउनुभन्दा पनि बजारको माग कस्तो छ, उत्पादनको क्षमता कस्तो छ, दिगोपन कस्तो छ, त्यसलाई आधार गरेर केही सबै वस्तु उत्पादन गर्नुभन्दा नि बजारमुखी उत्पादनमा जोड दिनुपर्छ भन्ने कुरा मैले गरेँ। जस्तै यसमा सहक्षेत्र छनौट आकर्षक म्याट्रिक्स पनि एउटा महत्त्वपूर्ण छ। जस्तै हामीले विभिन्न आधारहरू बनाउन सक्छ, जस्तै ग्रामीण क्षेत्रको आय वृद्धि गर्न सक्ने, कृषकहरूको आय वृद्धि गर्न सक्ने मैले वाइएसएसमा देखाएँ। र त्यसपछि लक्षित वर्गको सहभागिता, जस्तै किसानहरू, धेरै किसानहरू समेट्न सकिन्छ कि सकिन्न त्यो हेरेर, जस्तै कम मध्ये धेरै, कम मध्ये धेरैमा चाहिँ जसको ग्रामीण क्षेत्रका अर्थात् पेरियरवान पनि हुनसक्छ, कृषकहरूको आय वृद्धि गर्न सक्ने धेरै र लक्षित वर्गहरू धेरै कृषकहरू समेट्न गर्न सक्ने वस्तु उपक्षेत्रलाई चाहिँ छनौट गर्न सकियो भने त्यो दिगो हुन्छ, आकर्षक हुन्छ भन्ने कुरा हुन्छ। जसको कम आम्दानी छ र कम किसानहरू सहभागी छन् भने त्यो चाहिँ खासै आकर्षक हुन्न भन्ने कुरा गरेँ। त्यसै गरी मैले दोस्रो टेबलमा हामीले तरकारी खेती, अगरबत्ती बनाउने, बाख्रा पालन मा हेर्दा चाहिँ जस्तै हामीले कुनै एसेसमेन्ट गरेर तरकारी खेती चाहिँ बहुत त्यो क्षेत्रमा धेरै किसानहरू समेट्न सक्ने र उनीहरूको आम्दानी पनि बढाउन सकिने देखिएको थियो भने अगरबत्ती मध्यम खालको देखिएको थियो र बाख्रा र कुखुरा अलिक कम देखिएको थियो। त्यसरी हामीले एउटा ऱ्याङ्किङ एट्र्याक्सन म्याट्रिक्स तयार गर्न सक्छौँ। त्यसै गरी दोस्रो अहिले मैले व्यवसाय छनौट गर्दा एउटा पियर वाइज ऱ्याङ्किङ पनि महत्त्व हुन्छ। यसमा समस्याको पनि समाधान आइडेन्टिफाई गर्न सकिन्छ, मेजर समस्या के छ भनेर। तर वस्तुको जस्तै उपक्षेत्र मैले भनिहालेँ, विभिन्न उपक्षेत्र छनौट गर्न पनि सकिन्छ। एट्र्याक्सन म्याट्रिक्स अहिले कुराहरू ऱ्याङ्किङको कुरा गरौँ। सम्भावित व्यवसायको सूची निर्माण गर्ने, जस्तै यो तालिम एक तालिका एकमा बजारमा रहेको माग र मूल्यको आधारमा तरकारी बालीको वर्गीकरण गरिएको छ। यहाँ हेर्नु भने बजारको माग, धेरै बजारको माग भएको र मूल्य पनि धेरै पाउन सक्ने तरकारी के के हुन् भनेर लगाउ हाम्रो क्षेत्रमा लगाउने तरकारीलाई हामीले लिस्ट आउट गरेर त्यसको चाहिँ ऱ्याङ्किङ गर्ने, जस्तै काउली, बन्दा, सिमी, केराउ, टमाटर, टोमेटो, मुला, आलु, 1 2 3 4 5 6 7वटा तरकारी बालीहरू छनौट गऱ्यौँ। त्यसलाई हामीले भर्टिकलमा राख्यौँ र होरिजेन्टलमा पनि काउली, बन्दा त्यसरी राख्यौँ। त्यसपछि हामी जुन समूहमा हुन्छ समूहमा छलफल गर्न सक्छौँ, एकजनाले मात्रै गर्ने कुरा होइन यो, समूहमा छलफल गरेर र काउली र काउली छनौट गरेर परेन, काउली र बन्दामा बजारको धेरै माग भएको र मूल्य पनि धेरै हुन सक्ने कुन छ भनेपछि यसमा काउली भन्ने आयो धेरैको। अब दोस्रो काउली र सिमीमा पनि काउली आयो, काउली र केराउमा पनि काउली आयो, काउली र टमाटर चाहिँ टमाटर आयो बढी, काउली र मुलामा काउली आयो, काउली र आलुमा आलु आयो। त्यसरी बन्दा र काउलीमा अहिले छनौट भएको छ, काउली र बन्दा।
काउली नै हुने भयो। त्यसरी बन्दा त्यसरी नै गरियो। यसरी गरिसकेपछि हामीले चाहिँ जोड गर्न सक्छौँ। जस्तै यहाँ काउली पहिलो कोलोममा काउली एउटा, दुईटा, तिनवटा, चारवटा, 1, 2, 3, 4, 5वटा, 5 नम्बर पायो ऱ्याङ्कमा काउलीले। बन्दाले कति पायो? बन्दा 1, 2, 3, 4 पायो। सिमीले 1, 2, 3 पायो। केराउले 1, 2 पायो। टमाटरले सबै 1, 2, 3, 4, 5, 7 पायो। आलुले 1, 2, 3, 4, 5, 6 पायो। यसरी तलबाट जोड्दा पनि माथिबाट जोड्दा चाहिँ पहिलो यसमा चाहिँ पहिलो चाहिँ छनौट गरेको क्षेत्र तरकारी मध्ये चाहिँ धेरै आम्दानी गर्न सक्ने, बजारको माग पनि बढी भएको चाहिँ पहिलो चाहिँ टमाटर तोकियो भने दोस्रोमा आलु आयो र तेस्रोमा काउली आयो, चौथोमा बन्दा आयो, पाँचौँमा सिमी आयो र छैटौँमा केराउ आयो र सातौँमा मुला आयो। यसरी हामीले चाहिँ छनौट गर्न सक्छौँ। यसरी छनौट गरिसकेपछि यसमा पनि अब हामीले तिनवटा वा चारवटा, जस्तै पहिलो टमाटर, काउली, आलु मध्ये अझै मुख्य गर्नु पर्यो भने कुन हो भनेर हामीले सूक्ष्म विश्लेषण पनि गर्न सक्छौँ। त्यो सूक्ष्म विश्लेषणको आधार भनेको उत्पादन सामग्रीको उपलब्धता, खेती प्रविधिको जटिलता, कामदारको के रोग के छ, रोग किराको प्रकोप, लगानीको आवश्यकता कति छ, त्यसका आधारहरू बनाउन सक्छौँ। जस्तै आधारहरू, जस्तै यो मैले अर्कै राखेँ, यसमा तपाईँको अहिले काउली, टमाटर, काउली, आलु यसरी राख्न सक्नुभयो। अब सजिलै सुलभ मूल्यमा सामग्री पाइने, उत्पादन गर्ने क्षमता भएको, बजारको माग भएको, आय बढाउन सकिने सम्भावना भएको, रोजगारीको अवसर, कृषक वा उद्यमीको सङ्ख्या धेरै भएको, उत्पादन जोखिम कम भएको, महिलाको सहयोगिता बढी भएको, महिलालाई मैले प्रायोरिटी दिएँ, महिलालाई चाहिँ डबल नम्बर दिएँ भने आवश्यक पर्ने सेवा सुविधाको पहुँच भएको, ल म्याक्सिमम छ भने 5 र कम छ भने 1 र 5 र 1 राखेर यसलाई चाहिँ तपाईँको मल्टिप्लाई गरेर हामीले निकाल्न सक्छौँ। यसबाट पनि कुन बाली चाहिँ मेजर हो त भनेर पहिलो वा दोस्रो छनौट गर्न सकिन्छ। यसलाई चाहिँ सूक्ष्म विश्लेषण भन्ने गरिन्छ। यसरी नै जस्तै मैले भने अब टमाटर काउली, आलु काउली, बन्दा सिमी हामी यतिवटा थियो अहिलेको भन्दा उत्पादन सामग्री उपलब्धता 3 पायो ओभरअल र टमाटरको चाहिँ उत्पादन सामग्री चाहिँ 2 पायो, 3 इन्टु 2 6 भयो, आलुको 3 इन्टु 3 9 भयो। त्यसरी जोड्दै जाँदा हामीले यहाँ हेर्न सक्छौँ पहिलो अहिले हाम्रो टमाटर थियो भने टमाटर चौथोमा ल्यायो। सूक्ष्म विश्लेषण गर्दा पहिलो चाहिँ सिमी आयो, पाँचौँमा परेको सिमी पहिलोमा आयो सूक्ष्म विश्लेषण गर्दा, दोस्रोमा बन्दा आयो, तेस्रोमा आलु आयो र काउली पनि दोस्रोमा आयो र टमाटर चौथोमा गयो। अहिले हामीले पियर वाइज ऱ्याङ्किङ गर्दा पहिलोमा आएको टमाटर अहिले चौथोमा आयो। र सूक्ष्म विश्लेषण गर्दा अझै हामीले जोखिमलाई कम गर्न सक्छौँ र त्यो कमोडिटीलाई त्यो उपक्षेत्रलाई हामीले छनौट गर्न सक्छौँ भन्ने कुरा हो। यसरी हामीले क्षेत्र छनौट गर्न सक्छौँ। अहिले मैले कुरा गरेको ऱ्याङ्किङ कुरा हो, यही कुरा हो। म्याक्सिममलाई धेरैलाई 4, 5, थोरैलाई 1 दिएर चाहिँ हामीले यसरी गर्न सक्छौँ। धेरै मध्ये कम यसरी पनि छनौट गर्न सकिन्छ। त्यसपछि निम्न क्षेत्रमध्ये समूह उत्पादन र बजार व्यवस्थापनलाई कुनलाई पहिलो रूपमा लिन सकिन्छ भनेपछि अब हामी 10 जना 15 जना हुनुहुन्छ भने सङ्ख्याको आधारमा तरकारी कतिजनालाई दिनुहुन्छ, किन दिनुहुन्छ, मसला बालीलाई कति दिनुहुन्छ, बङ्गुर बाख्रा यसरी हामीले गर्न सक्छौँ। यसमा हामीले छलफल गर्दा टिकाको प्रयोग पनि गर्न सक्छौँ, समुदायले टिकाको समूहको आमा समूह होला, तरकारी उत्पादन समूह होला, कृषि समूह होला, होइन, उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। र यसमा प्राविधिकहरूले पनि यसमा यसरी छनौट गर्नको लागि सहजीकरण गर्न सक्नुहुन्छ। अब व्यावसायिक योजनामा उत्पादन गर्ने वस्तुहरूमा हामीले पहिलो चाहिँ बजारको फिचर चाहिँ थाहा हुनुपर्छ। नेपालमा हाम्रो उत्पादनको समस्या बजारको समस्या होइन, नेपालमा कृषिजन्य वस्तुको बजार व्यवस्थापनको समस्या हो भन्ने कुरा हामीले बुझ्नु पर्छ। बजार व्यवस्थापन, त्यसमा पहिलो प्राइस, मूल्य, गुणस्तर, क्वालिटी, ग्यारेन्टी कस्तो छ र कन्फिडेन्स, यी कुराहरू चाहिँ बजारका फिचरको रूपमा पर्छन्। यसलाई हामीले चाहिँ मध्यनजर राख्नुपर्छ। र सक्षेत्रभित्र पर्ने कामहरू र सक्षेत्र अनुसारको योजना बनाउँदा हामीले विभिन्न क्षेत्रलाई चाहिँ समेट्नु पर्यो। जस्तै सामग्री आपूर्ति कसले गर्छ, कतिमा गर्छ। हाम्रो मेन आइटम योजना बनाउँदा कम लागतमा बढी नाफा हुने वस्तु उत्पादन गर्नु पर्यो व्यावसायिक हुनको लागि।
कम लागतमा बढी नाफा हुने गर्नु पर्यो। त्यसको लागि ब्याकवर्ड लिङ्केज पछाडि फर्किनु पर्यो, फरवर्ड लिङ्केज अगाडि बढ्नु पर्यो। मार्केट सामग्री र आपूर्ति कस्तो छ, सेवाको आपूर्ति कस्तो छ हेर्नु पर्यो, उत्पादनको क्यापासिटी के छ, कार्य प्रक्रिया प्रोसेसिङ कस्तो छ, ब्रोकरहरू कमिसन एजेन्टहरू कतिका छन्, थोकहरू कस्तो छ, रिटेलरहरू कस्ता छन्, उपभोक्ताहरू को हुन्, यीहरू चाहिँ जानकारी पाउनुपर्छ, हामीले जानकारी लिनुपर्छ। यस चरणमा छनौट गरेका संक्षेत्रसँग सम्बन्धित सबै पाइलाहरू, मुख्य मुख्य बाँडफाँड तथा अवसरहरू पहिचान गरिन्छ र बाधा अडचन र अवसर पहिचानका लागि निम्न दिएको विभिन्न तहका एक्टर अथवा पात्रहरूसँग छुट्टै छुट्टै अन्तर्क्रिया गर्न सकिन्छ। साना उद्यमी पर्ने बाधा अडचनहरू विभिन्न प्रकारका हेर्न सकिन्छ। जस्तै के भयो, मैले बोलेको सुनेको छ?
हजुर, सुनिरहेको छ सर। यो म्युट नभएकोहरूले चाहिँ अहिले एकछिनलाई चाहिँ म्युट गरिदिनु होला है।
तपाईँको यसलाई के गर्न सकिन्छ भने आइपिएम फिटो पनि युज गर्न सकिन्छ है। आइपिएम फिटो भनेको पनि एकदम कमन छ। IPM FITO, IPM FITO FITO, I भनेको इनपुट सामग्री, पी भनेको प्रोडक्सन, एम भनेको म्यानेजमेन्ट, एफ भनेको फाइनेन्स वित्तीय, आई भनेको इन्स्टिट्युसन, टी भनेको टेक्नोलोजी प्रविधि र ओ भनेको अर्गनाइज। आइपिएम फिटो पनि अहिले प्रयोग गर्ने चलन छ, मैले यसलाई त्यता दिइनँ। त्यसमा हामीले टेक्नोलोजी प्रोडक्सनको लागि कुरा, मार्केटको एसेस पहुँच कस्तो छ, संस्था र संस्थागत तथा व्यवस्थापन कस्तो छ, नीति नियम वकालत पोलिसी एडभोकेसी कस्तो छ, वित्तीय पहुँच कस्तो छ, सामग्री आपूर्ति कस्तो छ, पूर्वाधार इन्फ्रास्ट्रक्चर कस्तो छ, सामाजिक सांस्कृतिक सोसियल र कल्चरल एस्पेक्ट कस्तो छ, यसलाई हामीले मध्यनजर गर्न सक्छौँ। र अर्को तरिका आइपिएम फिटोबाट पनि हामीले यसको सबल पक्ष, दुर्लभ पक्ष, सुधारहरू पक्ष र कमजोर पक्षहरूको विश्लेषण गर्न सक्छौँ, जसलाई हामीले आइपिएम फिटो बेस सोथ एनालाइसिस पनि भन्ने गरिन्छ। अब बिजनेस सर्भिस सेवा भनेको त सबैले बुझ्नुहुन्छ, उद्यमको वृद्धि, प्रतिस्पर्धा गर्ने क्षमता, बजारको पहुँच आदिको लागि आवश्यक दिगो सेवाहरूमा निजी क्षेत्रको पात्रहरूलाई पनि संलग्न गरी कारोबार गरी नाफा गरेमा यसलाई व्यापारिक व्यावसायिक सेवाको भन्न सकिन्छ भन्ने छ। अहिले नेपालको कृषिमा अहिले प्राइभेट सेक्टरहरूको इन्भल्भमेन्ट बढाएको छ। जबसम्म प्राइभेट सेक्टर एग्रिकल्चर सेक्टरमा इन्भल्भ हुँदैन तबसम्म कृषिको रूपान्तरण ट्रान्सफर्मेसन हुँदैन भन्ने कुरा छ। त्यही भएर प्राइभेट सेक्टरको टेक्नोलोजीमा, सर्भिसमा, इनपुटमा, होइन, डिजिटल सर्भिसमा प्राइभेट सेक्टरले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ र तिनीहरूलाई चाहिँ जोडेर लानुपर्छ र एग्रिकल्चर ट्रान्सफर्मेसन हाम्रो कृषिको रूपान्तरणको लागि भन्ने कुरा छ। अब सेवा पहिचानको मुख्य उद्देश्य भन्नाले बाधा अडचन दिगो रूपमा सुल्झाउने, विद्यमान बजार नबिग्रिने गरी बजार व्यवस्थापन गर्ने, व्यावसायिक सेवा दिनेहरूको सङ्ख्या र क्षमता वृद्धि गर्ने र निजी क्षेत्रको दिन सकिने सेवा ध्यान दिनुपर्छ। र सेवा तीन किसिमका हुन्छन् कृषि क्षेत्रमा। एउटा शुल्क तिर्ने सेवा, हामीले बिउ लिँदैन, बिउको पैसा तिर्छौँ, फी फर सर्भिस। अनुदानबाट दिने सेवा, अब सरकारी गैर सरकारी संस्थाहरूबाट सब्सिडीमा दिने सेवाहरूलाई चाहिँ अनुदानमा दिने सेवा भनिन्छ भने अन्तर्निहित सेवा इम्बेडेड सर्भिस, अहिले मैले कुरा गरेँ बिउ किन जाँदा त्यो तरकारीको बिउ कसरी लगाउने, कहिले लगाउने भन्ने कुराको पैसा तिर्नु पर्दैन, त्यो इम्बेडेड सर्भिस हो। र इम्बेडेड आन्तरिक सेवा चाहिँ, अन्तर्निहित सेवा चाहिँ प्राइभेट सेक्टरको रोलमा महत्त्वपूर्ण हुन्छ र किसानले पनि पाउन सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। अब मैले यसलाई अहिले धेरै जोडिनँ मैले। अब जस्तै अब हामीले विश्लेषण गर्दा केन्द्रीय समूह, फोकस ग्रुप, सर्भे सेट, व्यावसायिक योजना, बिजनेस प्लान र पाइलट टेस्टिङहरू पनि गर्न सक्छौँ। मैले अब अलिकति म बिजनेस एन्ड बिजनेस म्यानेजमेन्ट रिस्कमा के छ अलिकति थोरै कुरा गरेँ। त्योभन्दा अगाडि हाम्रो माइन्ड सेट अलिकति चेन्ज हुनुपर्छ। हामी कृषिमा व्यावसायिक रूपमा जाने र नाफामूलक कृषिलाई सिर्जना गर्ने हो भने खेतलाई व्यावसायिक रूपमा लिनुपर्छ। खेतीपाती यो खत्तम भन्ने छ नि, त्यो होइन। खेतलाई व्यावसायिक रूपमा लिनु पर्यो, फार्म एज अ बिजनेस। र दोस्रो, खेतीलाई, फार्मिङलाई चाहिँ उद्यमको रूपमा लिनु, farming as a enterprise industry. र तेस्रो, किसानलाई किसान होइन, किसानलाई उद्यमीको रूपमा लिनु पर्यो, farmer as entrepreneur. Farm as a business, farming as a enterprise and farm as a entrepreneur भयो भने मात्रै कृषिको रूपान्तरण दिगो रूपमा आर्थिक क्षमता विकास गर्नु हुन्छ भन्ने लाग्छ। यसमा हामीले रूपान्तरण गर्नुपर्ने आवश्यक देखिन्छ, हामीले त्यसरी नै जानुपर्छ। अब व्यवसाय भनेर त सबैलाई थाहा छ, व्यवसायिक योजनामा नाफा आर्जन गर्ने वा पैसा कमाउने उद्देश्यले वस्तु वा सेवा उत्पादन गरी उपलब्ध गराउने क्रियाकलापलाई नै व्यवसाय भनिन्छ। कुनै पनि व्यवसायको प्रमुख उद्देश्य ग्राहकको आवश्यकता परिपूर्ति गर्ने किसिमको वस्तु वा सेवा उपलब्ध गराउने हो। भनेको डिमान्ड ड्राइभन, कन्ज्युमर ड्राइभन हुनु पर्यो। नाफा मात्रै कमाएर भएन, कन्ज्युमर उपभोक्तामुखी हुनु पर्यो। यस्तो भएमा मात्र व्यवसायबाट हुने फाइदा आर्जन निरन्तर दिगो हुन्छ बल्ल भन्ने कुरा आयो। त्यसकारण व्यवसाय भनेको ग्राहकलाई सन्तुष्टि प्रदान गरी नाफा आर्जन गर्नका लागि गरिने सम्पूर्ण व्यावसायिक तथा औद्योगिक क्रियाकलाप व्यवसायिक योजना। व्यवसाय कारक तत्त्वहरू हामीलाई थाहा छ। जुनसुकै व्यवसाय सञ्चालन गर्नु प्रमुख उद्देश्य नाफा आर्जन गर्नु। नाफा त एकदमै राख्नु पर्यो। नाफा के बेसमा त ग्राहकको सन्तुष्टि र दिगो रूपमा हुनु पर्यो। तर व्यवसायको नाफा सुनिश्चित गर्ने क्रममा व्यवसायका लागि आवश्यक विभिन्न पक्ष धेरै तहमा प्रभाव पर्ने गर्छ। समग्र व्यवसायलाई नै सफल वा असफल बनाउनका लागि एक्लै वा एकीकृत रूपमा क्षमता राख्न सक्ने व्यावसायिक पक्षलाई नै व्यवसायका कारक तत्त्व भनिन्छ। सामान्य उत्पादित वस्तु वा सेवाको बजार, व्यवसायीको व्यक्तिगत व्यावसायिक स्वभाव वा क्षमता, आवश्यक स्रोत, सिप तथा प्रविधिको उपलब्धता र लगानी गर्ने पुँजी नै सबैजसो व्यवसायका लागि चाहिने व्यवसायिक कारक तत्त्व हुन्। जस्तै अहिले नेपाल सरकारले 5 देखि 7% कृषि ब्याजमा अनुदान दिएको छ। धेरै किसानलाई थाहा नै छैन अहिले पालिकासँग कसरी जोडिने भनेर। कोशी प्रदेशले 42वटा वित्तीय संस्थालाई आइडेन्टिफाई गरेर अनि त्यसलाई चाहिँ कृषि विकास कार्यालय अर्थात् कृषि ज्ञान केन्द्र थ्रु चाहिँ त्यसलाई चाहिँ किसान पहिचान गर्ने, तिनीहरूको चाहिँ अनुदानको ब्याजमा चाहिँ 5 देखि 7% अनुदान ब्याजमा चाहिँ ऋण प्रवाह गर्ने भनेर 42वटा वित्तीय संस्थाहरू आइडेन्टिफाई गरिसकेको छ। अरू पालिका अरू प्रदेशहरूले पनि गर्दैछ। त्यो भएपछि बल्ल पहुँच रियल किसानले चाहिँ पाउने भयो। जस्तै वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कको बेस रेट कृषिको लगभग 7 देखि 8% छ भने किसानले 1-2%, 0.5% ब्याज तिरे पनि भयो। त्यसले गर्दा त्यो दिगो रूपमा चाहिँ हामीले काम गर्न सक्छौँ। त्यसलाई पनि हामीले जोड्यो वित्तीय व्यवस्थापनमा पनि योजनामा समेटेर जानुपर्छ भन्ने लाग्छ। र व्यावसायिक कारक तत्त्व होइन भने वस्तुको बजार कस्तो छ, व्यावसायिक क्षमता कस्तो छ, क्षमता पनि हेर्नु पर्यो, अर्थात् विकास गर्नु पर्यो। सामग्री र प्रविधिको उपलब्धता कस्तो छ र लगानीको उपलब्धता कस्तो छ, यी कुराहरू चाहिँ व्यवसायको कारक, व्यावसायिक योजना बनाउँदा व्यवसायिक कारकको रूपमा लिन सकिन्छ। व्यवसायको जोखिम एउटा हामीले भन्ने गर्छौँ high risk high return, no risk no return, होइन? फेरि हाई रिस्क भनेर हाई रिटर्न भनेपछि त्यसको फेरि अल्टरनेटिभ पनि हुन सक्छ। तर त व्यावसायिक जोखिम त्यहाँ हामी तिनवटा कुराहरूले बाँड्न सक्छौँ, एउटा न्यून जोखिम, मध्यम जोखिम र उच्च जोखिम। हाम्रो किसानहरू सकेसम्म न्यून वा मध्यम जोखिम छ, उच्च जोखिम लिने छैन। तर उच्च जोखिम दिँदा चाहिँ हामी त्यही अनुसारले प्लानिङ पनि गर्नु पर्यो। व्यवसायमा हुन सक्ने जोखिममा निर्मूल नै गर्न नसके तापनि न्यूनीकरण गर्न सकिन्छ र त्यसका आधारहरू के के हुन् छनौट गर्नु पर्यो। व्यावसायिक योजना गर्दा व्यवसायमा हुन सक्ने जोखिममा न्यूनीकरण गर्नका लागि अपनाइने उपाय वा उपायहरूको सङ्गालोलाई नै व्यवसायिक जोखिम व्यवस्थापन भनिन्छ। सामान्यतया व्यवसायीले मध्यम जोखिम उठाउनु, माग तथा आपूर्ति विश्लेषण गरी वैकल्पिक योजना अल्टरनेटिभ प्लान निर्माण गर्नु, वस्तुका विविधीकरण प्रडक्ट डाइभर्सिफिकेसन गर्नु आदि जोखिम व्यवस्थापनका उपायहरू हुन्। प्रडक्ट डाइभर्सिफिकेसन, वस्तुको विविधीकरण पनि महत्त्वपूर्ण हुन्छ। हाम्रो अहिले मैले भने टमाटर 2 रुपियाँ बिक्री भएर त्यो टमाटर केचप बनाएर बेच्न सकिन्थ्यो, अचार बनाएर बेच्न सकिन्थ्यो, त्यसको अल्टरनेटिभ के सप्लाई त्यो पनि हेर्न सकिन्छ भन्ने कुरा हो। अब व्यवसाय अहिले मैले कुरा गरेँ, वस्तु वा सेवा बिक्री गरी फाइदा लिनका लागि व्यवसाय सञ्चालन गर्ने व्यक्ति नै व्यवसाय। फाइदा त राख्नै पर्यो। वस्तु वा सेवा बिक्री गरी फाइदा लिनका लागि व्यवसाय सञ्चालन गर्ने व्यक्ति नै व्यवसायिक हो। सफल व्यवसायको विशेषताहरू के के हुन्छ? जस्तै कुनै पनि व्यवसायीले उद्योग व्यवसायको स्थापना गर्न मात्र चाहँदैन, आफूले सुरु गरेको व्यवसायमा सफलता पनि प्राप्त गर्न चाहन्छ। तर कोही आफ्नो पेसामा सफल भएर धन सम्पत्ति र सामाजिक मर्यादा समेत प्राप्त गर्न सक्षम हुन्छ भने कोही असफल भई घाटामा डुबेको पनि देखिन्छ। व्यावसायिक व्यवसाय सफल हुनका लागि उसमा भएका विभिन्न विशेषताहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। आफ्नो व्यवसायलाई सफल बनाउनको लागि व्यावसायिक गुणहरू हुनु पर्यो। मैले एउटा अहिले भने नाफा कमाउने, दिगो रूपमा र उपभोक्तामुखी हुनु पर्यो भन्ने कुरा गरेँ। जस्तै सफल व्यवसाय हुनुपर्ने गुणहरू, जस्तै बजारको माग अनुसार मात्र उत्पादन गर्ने, पहिले बजारको माग अनुसार उत्पादन गर्ने, गुणस्तरीय वस्तु उत्पादन गर्न प्राविधिक सल्लाह लिने, बजारका सूचनाका बारेमा नियमित खबर लिन्छु वा लिने, सधैँ आफ्नो व्यवसायको हिसाब राखेर इन्भेन्ट्री पनि राख्नु पर्यो। त्यसो भएर सफल व्यवसाय हुनको लागि लक्ष्य निर्धारण हुनु पर्यो, सूचनाको खोज हुनु पर्यो, मध्यम खालको जोखिम लिनु पर्यो, आत्मविश्वास हुनु पर्यो, सृजनशील हुनु पर्यो, धैर्य हुनु पर्यो, निर्णय गर्ने क्षमता हुनु पर्यो र विगतको अनुभवबाट सिक्ने हुनु पर्यो। यसो भयो भने सफल व्यवसाय भनिन्छ भन्ने लाग्छ। अब मैले अलिकति छोटकरीको व्यवसायको लाभ लागत को बारेमा थोरै कुरा गरेँ। मैले यसमा धेरै जोड्दिनँ, म थोरै मात्र जोड्छु। यसमा अलिकति थोरै जोडेँ। यसमा अब इन्भेस्टमेन्ट एनालाइसिसमा चाहिँ अब डिस्काउन्टेड नन डिस्काउन्टेड छ, म थोरै त्यसको धेरै कुरा गर्दिनँ। हामी यहाँ मैले पार्टिसिपेन्टको लेभल गरेको छ। अब पहिलो हाम्रो लागतको थाहा हुनु पर्यो। उत्पादन लागत प्रोडक्सन कस्ट चाहिँ तपाईँको दुई किसिममा छ। एउटा स्थिर लागत फिक्स कस्ट, अर्को चाहिँ चालु खर्च अपरेसनल अर भेरिएबल कस्ट भन्ने गरिन्छ। र कृषि वस्तुको उत्पादन गर्दा विभिन्न क्रियाकलाप गर्नुपर्ने हुन्छ। अहिले मैले कुरा गरेँ क्रियाकलाप सम्बन्धी बालीको बिउ रोप्नेदेखि बिक्री वितरणसम्मका कृषि कर्महरू पर्दछन्। भण्डार गर्ने, बिक्री वितरण पर्नु। वस्तुको उत्पादन गर्दा विभिन्न शीर्षकमा आवश्यक पर्ने लागतको चुस्त र दुरुस्त विवरण लेखाजोखा नै यस वस्तुको उत्पादन लागत हो। सामान्यतया उत्पादन कार्यमा प्रयोग गरिने यस्ता लागतहरूलाई समानताका आधारमा निम्न तीन शीर्षकमा बाँडिन्छ। अहिले मैले दुईटा भने, एउटा चालु खर्च अपरेसनल कस्ट फिक्स कस्ट, अनि अर्को स्थिर खर्च फिक्स कस्ट, अपरेसनल र फिक्स कस्ट हुनुभयो। उत्पादन सामग्री लागत भनेर इनपुट कस्ट भनेर सकिन्छ, जस्तै मल, बिउ, भिटामिन, विषादी, प्लास्टिक, डोरी, बाँस आदि खरिद गर्ने। टमाटरको केसमा घरका लगानी गरेका बिउ, मल तथा अन्य सामग्री समेत लागत राख्ने। जस्तै घरमा आफ्नो बिउ राखे त्यसको पनि कति हो त्यसको बजार मूल्य, त्यो अनुसार त्यो लागत राख्ने। होइन मेरो घरमै थियो भनेर भयो, घरमा अब गोठे मल थियो होला, अरू मल थियो होला, त्यो राख्यो भने त्यसको पनि बजार मूल्य के हो त्यो अनुसार चाहिँ लागत राख्नु, त्यो राख्नु पर्यो भने। कामदारको लागत जस्तै नर्सरी बनाउन, जग्गा तयारी गर्न, बिउ रोप्न, बोरवेल सिँचाइ, थप मल, थाक्रा, काटछाँट, बाली टिपाई तथा ढुवानी आदि काम गर्न लाग्ने लागत। र यो लागत कामदार लागत राख्दा घर परिवारको श्रम लगानीमा पनि लागत गणना गर्नुपर्छ। हाम्रो प्राय कृषकहरूले आफूले गरेको घर परिवारको कन्ट्रिब्युसन चाहिँ राख्ने चलन छैन, त्यो पनि राख्नु पर्यो भन्ने कुरा मैले। र स्थिर लागतमा जग्गा भाडा, प्राविधिक लागत, कृषि उपकरणहरू राजकटी, तपाईँले राजकटी, डिप्रिसिएसन आदि फिक्स कस्ट राख्नु पर्यो। त्यो भएर तपाईँको अब जस्तै उत्पादन लागतका लागि आवश्यक उत्पादनको विवरणहरू भए, त्यसले जम्मा उत्पादन लागत बजार योग्य उत्पादनलाई प्रचलित बजार भाउले गुणन गरी आएको गुणनफललाई त्यस वस्तुको जम्मा आम्दानी हो। तपाईँले बजार योग्य वस्तु कति छ र बजार मूल्य कति छ त्यसलाई मल्टिप्लाई गर्नु आयो भने त्यसलाई चाहिँ जम्मा आम्दानी, कुनै वस्तुको आम्दानी हो। कृषि बालीको बजार योग्य उत्पादन निकाल्दा बजार योग्य मुख्य उत्पादन जस्तै धान र सह उत्पादन जस्तै पराललाई पनि जोड्नुपर्छ, दुइटै होइन, मुख्य उत्पादन र सह उत्पादन दुइटैको जोड्नु पर्यो।
र जम्मा आम्दानी भने जम्मा बजार योग्य उत्पादन केजीमा कि क्विन्टल मेट्रिक टन इन्टु प्रति केजी वा प्रति क्विन्टल वा प्रति मेट्रिक टन मूल्य, यो गरेपछि जम्मा आम्दानी आयो। र अब अर्को लाभ लागत विश्लेषण, बेनिफिट कस्ट एनालाइसिस चाहिँ सामान्य तर यो महत्त्वपूर्ण छ, सानो किसानको लेभलमा गर्नुपर्ने लाभ लागत विश्लेषण गरिन्छ। जस्तै कृषि वस्तुको जम्मा आम्दानीबाट सोही वस्तुको जम्मा उत्पादन लागतलाई घटाउँदा आउने रकम अन्तर नै त्यस वस्तुको लाभ लागत हो। यसरी घटाउँदा प्राप्त घटफल धनात्मक पोजिटिभ आयो भने नाफा भयो, ऋणात्मक माइनस आयो भने नोक्सान भयो। जम्मा आम्दानी माइनस माइनस जम्मा लागत खर्च इक्वल टु प्लस भयो भने नाफा हो, माइनस भयो भने घाटा हो। यो चाहिँ हाम्रो कुल नाफा, शुद्ध नाफा, जम्मा नाफा भनेर पनि भन्ने गरिन्छ। प्रति इकाइ लागत हामीले चाहिँ अब हामीले एटलिस्ट हामीले उत्पादन गरेका वस्तुहरूको चाहिँ प्रति किलो प्रति इकाइ चाहिँ कति खर्च लाग्दो रहेछ भन्ने त्यहाँ थाहा हुनुपर्छ। त्यो थाहा भइसकेपछि बल्ल बजारमा हाम्रो मूल्य निर्धारण गर्दा हामीलाई घाटा भयो कि नाफा भयो भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। म एउटा उदाहरण दिन्छु। मेरो पिएचडी अलैँची लार्ज कार्डमममा म 2017 एडीमा ताप्लेजुङ गएको थिएँ। 2015-16सम्ममा अलैँचीको मूल्य एक मनको 1,20,000सम्म थियो। एक मन भनेको 40 किलो। र 2017मा आएर एक मनको 20,000 कति घट्यो हो? 1 लाख रुपियाँ प्रति 40 किलो चाहिँ 1 लाख घट्यो। अनि किसानहरू हाम्रो मूल्य घट्यो भनेर रोइखराइ गरे। हामीले हिसाब गर्दा प्रति किलो प्रति मन अलैँची उत्पादन गर्नको लागि खर्च लगभग 13,000 रुपियाँ लाग्दो रहेछ। त्यो अपर्च्युनिटी कस्ट सबै जोड्दा पनि भनेपछि 20% नाफा राख्यो भने 20,000 त मूल्य ठिकै रहेछ नि त, होइन? तर हामीले के गर्छौँ भने बजारमा पहिला यतिमा बेचेको, अहिले यतिमा बेचियो, घाटा लाग्यो भने त्यो होइन नि त, त्यसलाई त्यसरी भन्नु पऱ्यो। त्यसपछि त्यहाँ हामीले त्यहाँ छलफल गर्दा त्यो रियलाइज गर्नुभयो किसानहरूले, होइन? त्यही भएर हामीलाई त्यो थाहा हुनुपर्छ। र प्रति इकाइ लागत भन्नाले कृषि वस्तुको जम्मा उत्पादन लागत सोही वस्तुको जम्मा बजार योग्य उत्पादनले भाग गर्दा आउने भागफललाई त्यस वस्तु प्रति इकाइ लाग्छ। जस्तै प्रति इकाइ लागत रु प्रति केजी रुपियाँ प्रति किलो छ भने जम्मा उत्पादन कति र जम्मा बजार योग्य उत्पादन जम्मा उत्पादन लागत कति हो, दुईटै लागत जोड्नु पर्यो, डिभाइडेड बजारमा के मूल्य आयो। एनालाइसिस पनि गर्नु, जोखिम विश्लेषण पनि गर्ने गरिन्छ। यो महत्त्वपूर्ण छ। What happens if input price increase or output price decrease at embedded risks in कतिमा बेच्छौँ भने त्यस्तो मूल्य घटेर 10-15% 50% घट्यो भने त्यो के हुन्छ? त्यसरी राखेर
हजुर, हाम्रो चाहिँ 1 बजेसम्म हो समय सर।
म अलिकति थोरै मात्रै क्विकली जान्छु, म 5 मिनट भ्याउँछु है त। अब जस्तै अब तपाईँ एक रोपनीमा के के लाग्छ सबै जोडेर गर्नु पर्यो होइन। मैले जस्तै तपाईँको बाली जे लगाउनुहुन्छ त्यसलाई हेर्नु पर्यो। अब जस्तै फार्म व्यवसायको महत्त्वपूर्ण पक्ष के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, के के स्रोत र सामग्री आवश्यक पर्छ र ती कहाँ कहाँ प्राप्त हुन्छन्, कति ज्यामीको आवश्यक पर्छ, उपज बिक्री गर्न उपयुक्त बजारको अवस्था के कस्तो छ, उत्पादन गरेको उपजको बजार के मूल्य प्राप्त गर्छ, के यो नाफामूलक छ, तपाईँसँग प्राप्त नगद छ कि छैन, के जोखिमहरू छन् र व्यवसाय व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ, यी कुराहरूलाई ख्याल राख्नुपर्छ। र व्यावसायिक योजनामा अहिले मैले कसो कुरा हालेँ, मुख्य चार पक्षहरू बजार योजना, उत्पादन योजना, खर्च योजना, वित्तीय योजना। यो चार योजना चाहिँ महत्त्वपूर्ण हुन्छ। बजार, उत्पादन, खर्च र सबैले पहिला बजार हेरेर उत्पादन गरे, उत्पादन गर्न के खर्च लाग्छ र वित्तीय व्यवस्थापन कसरी, यी योजनाहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। यसको डिटेल बनाउनु पर्यो।
अहिले तपाईँको तरकारी खेती व्यवसायको आम्दानी खर्च जस्तै के के सामग्री लाग्छ, कति प्रणाली लाग्छ, कति दरमा लाग्छ, जम्मा कति हो त्यो पनि आउनु पर्यो। अनि कुल आउँछ, त्यसपछि नाफा कति भयो त्यो पनि हेर्न सकिन्छ। मैले एउटा उदाहरण दिएको टमाटरको, अहिले कुरा गरेन। जस्तै नाफा जम्मा आम्दानी माइनस जम्मा खर्च, 1 रोपनी टमाटर खेती गर्दा ओपन हाउसमा 25,445 47 रुपियाँ आयो भन्ने कुरा आयो। प्रति एकाइ लागत कति रहेछ त्यो बेला आजभन्दा 5-6 वर्षको 9-10 वर्ष अगाडि डाटा हो यो। जम्मा उत्पादन लागत 19,553 र जम्मा बजार योग्य उत्पादन चाहिँ 4500 किलो 45 क्विन्टल भयो भने यसको चाहिँ प्रति केजी टमाटरको मूल्य 4 रुपियाँ 35 पैसा पर्दछ भन्ने कुरा आउने भयो। यो बेनिफिट कस्ट रेसियो कुरा हेर्दा अहिले मैले कुरा गरेँ, जस्तै यहाँ एउटा कुरा गरौँ, दुईवटा कुरा। काउली तपाईँले 1 रोपनीमा लाउनु भएको छ, बन्दा पनि 1 रोपनी लाउनु भएको छ। जम्मा आम्दानी काउलीको 18,200 भयो, बन्दाको चाहिँ 13,800 भयो। जम्माको लागत 9,190 रुपियाँ लाग्दछ काउलीको, बन्दाको चाहिँ 6,710 राख्यो। जम्मा नाफा नै काउलीबाट पनि 9,010 आयो, बन्दा पनि 9,010 आयो भने कुन बालीले सरोड गरे त भन्ने कुरा चाहिँ यसले मात्रै दिँदैन। यसमा हामीले बेनिफिट कस्ट हेर्नु पऱ्यो। यसमा हेर्दा चाहिँ आम्दानी लागत अनुपात चाहिँ तपाईँको काउलीको 1.98 छ, बन्दाको 2.2 छ। भनेपछि तपाईँको चाहिँ हामीले चाहिँ अब यसो हेर्दा चाहिँ व्यवसाय सरोड गर्दा चाहिँ सेम लागतमा अलिकति लागतमा चाहिँ हाम्रो त्यो प्रायोरिटी चाहिँ यदि काउलीको भन्दा चाहिँ बन्दा ठिक देख्छु, किनभने नाफा उयो बराबर छ तर थोरै खर्चमा चाहिँ बन्दा उत्पादन हुन्छ, तर त्यसको बेनिफिट कस्ट रेसियो 2.2 छ, काउलीको 1.98 छ। यस्तो बेलामा बेनिफिट कस्ट रेसियोले चाहिँ तपाईँको कुन बाली सरोड गर्ने भन्ने कुराहरू पनि निर्धारण गर्छ। अब तपाईँको बेस अन इन्भेस्टमेन्ट लाइसेन्स चाहिँ डिस्काउन्टेड मेथड छ, त्यो present value of future money भन्छ। अब पछि 10 वर्ष 5 वर्ष पैसा चाहिँ अहिले कति मूल्य हो भन्ने कुरा हो। अर्को नन डिस्काउन्टेड भनेको अब अहिलेको पैसा 10 वर्षपछि कति छ भन्ने कुरा पनि गर्न सकिन्छ। यसमा एनपिभी नेट प्रेजेन्ट भ्यालुको कुराहरू छन्, त्यो पोजिटिभ हुनुपर्छ भन्ने छ होइन। त्यसपछि बेनिफिट कस्ट रेसियो 1 भन्दा बढी हुनुपर्छ, अहिले मैले कुरा गरेर देखाइहालेँ थिएँ काउली र बन्दाको। त्यसै गरी इन्टरनल रेट अफ रिटर्न चाहिँ हामीले ब्याज कति छ त्योभन्दा माथि आउनुपर्छ भन्ने कुरो छ। इन्टरनल रेट त्यो पनि छ, पे ब्याक पिरियड कतिमा चाहिँ हाम्रो त्यो लगानी उठ्छ, अब लङ टर्म बिजनेसहरूमा त्यो पनि हेर्नुपर्छ, कति वर्ष लाग्छ लगानी उठ्नको लागि त्यो पनि हेर्नु पर्यो। त्यसै गरी अब रिटर्न अन इन्भेस्टमेन्ट पनि महत्त्वपूर्ण छ। तपाईँको 1 रुपियाँ लगानी गर्दा कति नाफा आउँदो रहेछ भन्ने कुरा, खुद नाफा कति छ, कति खर्च गर्नुभयो, त्यसलाई त्यो 100 गरेपछि आउँछ, त्यो पर्सेन्टेज आउने हो रिटर्न अन इन्भेस्टमेन्ट। यो पनि महत्त्वपूर्ण छ हामीले एनालिसिस गर्दा, लङ टर्म एनालिसिस गर्दा अरू अरू पनि छ जोडिन्छ। त्यसले गर्दा हाम्रो सेन्सिटिभिटी कस्तो छ पनि त्यो पनि हेर्न सक्छौँ। र मैले लास्टमा यो फिगर देखाएँ है, यो देखाउन खोजेको के हो भने मैले कोकाकोलाको एडभर्टाइज गरेको होइन कि आजभन्दा 1800मा एडीमा चाहिँ कोकाकोला चाहिँ पहिलाको सल्यान पानीको ठुलो बोतलमा पाइन्थ्यो, बिस्तारै बिस्तारै अहिले प्लास्टिकमा पाइन्छ। अहिले तपाईँको कोकाकोला चाहिँ तपाईँको फ्याक्ट्रीले चाहिँ can Coca Cola बनाउँछ, त्यो एमाजोनमा बस्ने चाहिँ पिपुलहरूले पनि पिउन पाउँछ। त्यही भएर यसले यो कोकाकोलाले आफ्नो चाहिँ डाइभर्सिफाई गरिदिएको, प्रडक्ट डाइभर्सिफाई गरिदिएको, उसले चाहिँ इनोभेसन गर्यो, त्यसले गर्दा चाहिँ उसको चाहिँ डिमान्ड ड्राइभन भयो। पहिला मोबाइलहरू हुन्थ्यो त्यो दुई तिनजनाले बोक्नु पर्थ्यो, ठुलो हुन्थ्यो, बिस्तारै गर्दा सानो सानो आउँछ। अहिले चाहिँ तपाईँको इथियोपियाको चाहिँ गुड फार्मरले पनि चलाउन पाउँछ, हाम्रो हुम्ला डुम्ला पनि चले, त्योहरूलाई त मोबाइल पनि त्यसपछि रूपान्तरण भयो। त्यही भएर जहिले पनि उत्पादन, हाम्रो कृषि उत्पादन पनि डिमान्ड ड्राइभन, उपभोक्ताको मागमा ध्यान राखेर हामीले नयाँ नयाँ इनोभेसन र प्रविधिहरूको चाहिँ अनुगमन गर्न सक्यो भने हाम्रो व्यवसाय दिगो हुन्छ र त्यसले पनि हामी नाफामूलक हुन सक्छ भन्ने कुरा गर्दै मेरो कुरा यहीँ छोटो छोटो बनाएँ। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सर आफ्नो प्रस्तुतिको लागि। आफ्नो यस्तो बिजी समय बापत पनि हामीलाई यति धेरै समय दिनुभयो, त्यसको लागि हामी धेरै नै आभारी छौँ। अब चाहिँ हामी केही मिनट चाहिँ सरलाई केही प्रश्न छ भने चाहिँ हजुरहरूले आफूलाई अनम्युट गरेर चाहिँ सोध्न सक्नुहुन्छ।
ऋषि सर नमस्ते, मैले एउटा प्रश्न राख्न चाहेँ अलिकति।
हजुर।
यो यहाँ अब कतिपय पार्टिसिपेन्टहरू चाहिँ अब किसान वर्गबाट पनि हुनुहुन्छ, जस्तो मैले यो चाहिँ अलिकति विश्वविद्यालय अनि हाम्रो चाहिँ अब ल्यान्ड ग्रान्ट मोडलमा बेसिस भएको विश्वविद्यालय भएर जस्तै अब आज हामीले जुन टपिक राख्यौँ यो टपिक चाहिँ अब आज सबै नै त्यो एक घन्टामा, किनकि अलिकति भास्ट टपिक चाहिँ सबै बुझाउन सकिने टपिक पनि थिएन, हामीले चाहिँ सबको प्रयास चाहिँ गऱ्यौँ, त्यो भनेको एउटा ग्लिम्स चाहिँ दियौँ। जस्तै विश्वविद्यालयले चाहिँ किसान केन्द्रित यो व्यावसायिक योजना बनाउनको लागि चाहिँ यो यस्तो कुनै कार्यक्रमहरू गर्छ जहाँ चाहिँ हाम्रा किसान साथीहरू चाहिँ त्यहाँ उपस्थित भएर, किनकि यो एक दिनले पुग्ने होइन कि यो त हप्तादेखि 15 दिन लाग्ने सेसनहरू हुन्छ यसमा, त्यस्तो केन्द्रित कुनै कार्यक्रमहरू गरिरहेको छ अहिले विश्वविद्यालयले?
यसो छ, अब जस्तै अलिकति चुप राख्दा एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीले हामीले बिजनेस इन्क्युबेसन सेन्टर पनि सुरु भएको छ। मेरै डाइरेक्टरको उसमा 2 करोड सिड मनी लिएर आएर मैले अहिले त्यहाँ मैले नभए पनि त्यहाँ सुरु भइरहेछ, एउटा पार्ट त्यो छ। अनि हाम्रो योभन्दा अगाडि 2024मै हामीले किसान एक्सपो कार्यक्रम पनि गऱ्यौँ 5 दिनको, त्यो पनि जोडेको थियो। बिजनेस प्लान छ हाम्रो, कन्टिन्यू एजुकेसन प्रोग्राम छ हामीसँग, डाइरेक्टरेट छ। यदि सहकार्य भयो भने त्यहाँबाट त्यो प्याकेज प्रोग्राम गर्ने बिजनेस प्लानको चाहिँ हामी त्यसरी सुरु गर्न सक्छौँ, जोइन्टली गर्न सक्छौँ। त्यस्तै त्यो हाम्रो ठ्याक्कै त्यो यो भन्ने छैन, अब डिमान्ड आधारमा हुन्छ। प्रायः जसो फ्याकल्टीहरूलाई मात्रै ट्रेनिङहरू छन्, तर अहिले किसानहरूलाई पनि जोडेर जस्तै इन हाउस बस्ने तरिकाले 5 दिनको टियुटी खाले होइन, रियल बेसमा काम गरेर एक्सर्साइज गर्दै गर्ने त्यो गर्न सकिन्छ हामीले। त्यो हामीसँग कन्टिन्यू एजुकेसन सेन्टर हुनेछ, त्यो मार्फत नै कोलाबोरेसन गरेर त्यसको कामै त्यही हो, खास त्यसरी नै जानुपर्ने हो। अहिले धेरै लार्ज उसमा गएन, तर हामी इन्डिभिजुअली गरेका छौँ, त्यसलाई त्यहाँ संस्थागत गरेर त्यस्तै हामी जोड्न सक्छौँ। त्यस्ता अरू बिजनेस प्लान मात्र होइन, अरू किसान रिलेटेड ट्रेनिङहरू पनि जोड्न सकिन्छ।
हुन्छ, हामी पछि त्यस्तो जोडिने मौकाहरू मिल्यो भने पनि हामी पनि साझेदारी गर्नको लागि चाहिँ तयारी अवस्थामा छौँ। हुन्छ, अरूको केही प्रश्नहरू छ?
सरलाई कसैको केही प्रश्न छ भने चाहिँ राख्न सक्नुहुन्छ, अथवा चाहिँ पछि पनि हामी सरसँग पक्कै पनि जोडिन्छौँ।
ठिक छ।
हजुरहरूको केही प्रश्न छ भने हजुरले सुपर कृषक मार्फत पनि राख्न सक्नुहुन्छ, हामी सर समक्ष त्यो प्रश्नहरू पुर्याउनेछौँ। हामी चाहिँ सरलाई अनलाइन भए पनि अहिले चाहिँ एउटा टोकन अफ लभ चाहिँ प्रेजेन्ट गर्दैछौँ।
Thank you, thank you, thank you.
यो चाहिँ हामी फेरि पनि सरलाई पछि मेलमा पनि पठाउनेछौँ। सरको समयको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि यस्तो सेसनहरूको लागि पक्कै पनि फेरि जोडिने नै छौँ। त्यति भन्दै आजको हाम्रो ट्रेनिङ सेसन चाहिँ यही सकेको चाहिँ म घोषणा गर्न चाहेँ।